सुरु भयो। किनभने जुन स्क्रल दानियलको समयमा बन्द भइकन परमेश्वरले भन्नुभएको त, दानियल, यो चम्रपत्रको मुठा बन्द गर, तेरो युगको लागि होइन। त्यो स्क्रल बन्द भएको स्क्रल चाहिँ नि हाम्रो युगमा खोलिँदै गर्दाखेरि चाहिँ नि, खोलिँदै गर्दा के घटना घट्दै थियो भन्दा नि, पहिलो कुरो शत्रुले त्यो स्क्रल खोलिँदै गर्दा चाहिँ नि परमेश्वरको मन्दिरलाई नष्ट गर्ने योजना बनाउन थाल्यो। परमेश्वरको मन्दिरभित्र जुन महिमा बस्नुपर्ने त्यो महिमा बस्ने कुराहरूलाई चाहिँ भत्काउन थाल्यो। अनि त्यो भ्याक्सिनले चाहिँ के गर्न थाल्यो? मान्छेको डिएनएलाई भत्काउन थाल्यो, भत्काउन थाल्यो, भत्काउन थाल्यो, भत्काउँदै भत्काउँदै। त्यही भएर हिजो मात्रै हामी धरानबाट फर्किँदै थियौँ, अनि एउटा दिदी आउनुभयो, अनि मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भन्नुभयो। अनि मैले सोधेँ थिएँ, के को लागि प्रार्थना गरिदिन्थेँ त्यही भन्नुहोस्। हेर्नुहोस्, म सेवकाई गर्छु, मैले यत्रो वर्ष सेवकाई गरेँ, थुप्रो ठाउँ घुम्नु भएको रहेछ म नेपालको पनि इन्डियाको पनि। अनि तर जुन दिन मैले कोभिडको भ्याक्सिन लगाएँ, म यति साह्रो कमजोर भएँ, म मुर्दा सरह भएँ, म मरेर बाँचेको मान्छे हो, तर अझै पनि म भित्र कमजोरी छ, म भित्र यो खालको रोग छ भनिकन उहाँले बताउँदै हुनुहुन्थ्यो। अनि मैले उहाँलाई बताउँदै थिएँ, तपाईँले नबुझिकन भ्याक्सिन लाउनु भयो केही छैन, तर यति नै खेर तपाईँ पश्चाताप गरेर प्रभुको शरीर प्रभुको रगतसँग जोडिनुहोस्, प्रभु लिनुहोस्। किनभने येशू ख्रीष्टको रगतले मात्रै तपाईँको रगत, तपाईँको डिएनएलाई करप्ट भएको भत्काको कुरालाई फेरि पनि पुनर्निर्माण गर्नु सक्छ। आज यो भन्दै गर्दा यदि कोही हुनुहुन्छ बिचमा।